ठ्याक्कै मै जस्तो लस्सी खाइयो होइन।
कति रहेछ एउटाको?
दुध जस्तो चेहरा मै जस्तो लस्सी
होइन मै जस्तै भयो साँच्चै।
अफिसका क्यान्टिनमा बङ्गाली छन् कि एकजना, त्यो बङ्गालीले लस्सी चाहिँ यस्तो दामी बनाउँछ।
होइन यहाँको मै जस्तै नै भयो साँच्चै। अघि यस्तो विचार गरेको यार, यत्रो महँगोमा। ल अब हामी चाहिँ मझेरीबाट निक्लिँदैछौँ, हामी भेटिरहनु पऱ्यो होइन त?
ल Ram sir bye bye.
Okay. Hello guys, welcome to new day and new another vlog. After very long time we coming back our channel. यता हाम्रो Niraj sir, here our nearest friend, please Niraj sir. Hello Niraj sir.
Hello.
So आज म यो इटहरी कति पऱ्यो निरज सर?
5।
इटहरी 5 को यो काव्य बाटिका यतापट्टितिर पर्छ। काव्य बाटिकाको छेउमा चाहिँ यो प्लटिङमा सधैँ चाहिँ आउने गर्थेँ। यहाँ तल भनेको हाम्रो यो फुटसल छ। अनि निरज सर आइसक्नु भएको छ। म पनि तरहराबाट जगिङ गर्दै गर्दै बिस्तारै धेरै पछि गरेको आज बेस बिग्रिसकेको छ। आज कन्टिन्यू गर्छु भन्ने तरिकाले पनि प्लस अनि झन्डै 1 मन्थ, झन्डै के 1 मन्थ भइसक्यो, एक महिना भइसकेको थियो मैले भ्लग नगरेको पनि। सो आज छोटो भ्लग अनि साथीहरूसँग भेटघाट। यहाँ हाम्रो निरज निरौला सर यता हुनुहुन्छ। निरज सर के हो तपाईँ यार अल्छी लागे जस्तो गर्नुभएको छ, अनि त्यसरी हुँदैन, अहिले म उफार्छु तपाईँलाई।
म साह्रै अल्छी भएको छु आज।
अनि त्यसै गरी हाम्रो विशालजी अनन्त, हाम्रो विशाल घिमिरे पनि आउनु हुँदैछ। उहाँ चाहिँ तल के अरे खनार भने खारसाला झन्डै भने खनारमा काम थियो जानुभएको रहेछ। सो त्यहाँबाट आउनु हुँदैछ। अनि त्यसै गरी प्रदीप सरलाई कल गरेको थिएँ, प्रदीप सरले फोन रिसिभ गर्नु भएन। अनि हाम्रो पदम सर पनि आउनु हुँदैछ। सो हाम्रो सधैँ चाहिँ हामी कलेज पढ्दा पनि हाम्रो मर्निङ वाक यताउति यहीँ भेट हुन्थ्यो। अलिकति टाढाको चाहिँ म पढ्थेँ जस तरहराबाट भनेपछि कति भनेदेखि त्यहाँ लगभग 4 किलोमिटर या कति छौँ यहाँ आइपुग्दा त्यस्तै 4 किलोमिटर 4.5 त्यति होला किलोमिटर चाहिँ यहाँ इटहरीको यो काव्य बाटिकासम्म आइपुग्दा चाहिँ, इटहरी 5 नम्बर वार्डमा आइपुग्दा चाहिँ। सो यो तरिकाले चाहिँ अहिले आइपुगेको छु। निरज सर पनि यहाँ मैले बोलाइसकेको छु होइन। अब म यहाँ कस्तो हुन्छ यतातिर यो ट्याक्कै दृश्य देखाउँछु अलिकति होइन निरज सर? को साथी मेरो प्रिय मित्र
होइन, राम सरसँग चाहिँ हाम्रो धेरै धेरै पछाडि भेट भएको छ। अझ चाहिँ प्रायः राम सरसँग डेली भेट भइरहेको छ मेरो चाहिँ।
भन्ने हो,
संयोगवश हो कि के हो कि होइन, कोही बेला अब फोन हान्दै गर्नुहुन्छ, मलाई फोन हान्दै गर्दा म टुप्लुक्कै त्यहीँ हाजिर पनि भएको छु। त्यस्तो पनि भएको छ।
खुसी लाग्छ होइन त्यो पनि।
अन्त धेरै पछाडि कलेज पछाडि अब धेरै लामो समय भयो, त्यस पछाडि आज भेट भइएको छ।
अहिले निरज सरको अब घर त अब यहाँ बताइदिउँ, यहाँनिर देखिन्छ, हातैले देखिन्छ यतापट्टितिर नजिकै चलेको छ।
मेरो घर यहाँबाट झन्डै झन्डै देखिन्छ, अलिकति त्यहाँ घरहरू धेरै थपिएर चाहिँ छलिएको छ होइन।
सो त्यही चाहिँ हाम्रो साथीहरू पनि आउँदैछ होइन निरज सर?
नत्र हाम्रो साथीहरू पदम आउँदैछ।
आउँदैछ। अनि यसको विशेषता बताइदिउँ न यो ठाउँको, यो प्लटिङको एरिया तपाईँको त झन् छेउमै, यो आँगन छेउमै भन्नुपर्छ
यो ठाउँ चाहिँ काव्य बाटिका हो होइन। त्यहाँ काव्य बाटिकामा त्यहाँ अहिले 5 नम्बर वडाको वडा कार्यालय पनि त्यहीभित्र बन्यो।
यता होइन काव्य बाटिका। यस
अनि यहाँ एउटा अर्को सभा हल के बनाउने भनेर बनिराखेको छ।
ए यता त्यहीँ नि भित्र होइन।
पहिले चाहिँ यहाँ यो ठाउँ चाहिँ एकदमै घना जङ्गल थियो क्या, यहाँ जो कोही मान्छे आउन पनि डराउँथे, सुनसान थियो, अनि शान्त वातावरणमा बस्ने खालको ठाउँ थियो त्यतिखेर।
यस
अहिले चाहिँ अब यो प्लटिङ भयो, अब विकास भन्ने कि के भन्ने, कङ्क्रिटको जङ्गलै मात्रै छ यता, रुखहरूको जङ्गल चाहिँ नासियो।
विकास भनौँ होइन, यो मासियो हो यतातिर
त्यहाँ हामीले अस्ति थाहा पाउँदाखेरि त्यहाँ रुखै रुख थियो, अहिले छैन, उजाड भइसक्यो जस्तो देखिन्छ।
छैन। विकास भन्नु कि विनाश भन्नु है यसो विचार गर्दा
यहाँ विनाश पनि भएको छ, विकास पनि भएको छ, यस्तै छ।
पनि भएको छ
यहाँ अब घरहरूले सबै भरिएको छ। अब पहिले पानीको स्रोत यहाँ काव्य बाटिकाभित्र थियो, राम्रो पानी पाउँथ्यो त्यहाँ,
अहिले छैन।
अहिले अब छैन। यस्तै छ यो ठाउँ।
मानिसको चाप बढी भएको होइन
मान्छेको चाप चाहिँ बढ्दैछ। अब यो अलिकति एरिया मात्रै बाँकी छ यहाँ, यो पनि कुन बेला सकिन्छ र अनि हामी यहाँ दौडिने कुद्ने यसरी बस्ने गफ गर्ने नि सकिन्छ, त्यस्तो हुन्छ।
पनि ब्यान्ड त्यो पनि होला, अरू उपाय रच्नुपर्ने हुन्छ नि त्यसपछि।
त्यस पछाडि हामीले उयो माथि चारकोसे झाडीतिरै कुद्नु पर्ला जस्तो छ।
त्यो पनि फेरि बन्द होला कुनै दिन फेरि होइन
यही मौका हो, तपाईँहरू पनि यसो यो ब्लग हेरेर यो ठाउँ कस्तो रहेछ भनेर हेर्न आउन सक्नुहुन्छ।
हुन्छ। यस
यो चाहिँ ऐतिहासिक ठाउँ हो, काव्य बाटिका, स्रष्टाहरू जमघट हुने ठाउँ थियो।
इटहरी 5 होइन
अब अहिले त स्रष्टाहरू होइन, त्यहाँ सभा हल बन्दैछ, राजनीतिक प्रोग्राम होला के होला, ऊ त्यही हो, त्यो रडहरू ठडिरहेछ त्यहाँ।
त्यो यताभित्र ए हजुर। अनि त्यही छ गाइज होइन। यसरी चाहिँ अहिले ट्याक्कै म यहाँ आइपुगिरहेको छु, तर म घर पुग्दा ओर्दा मलाई अँधेरै हुन्छ। अनि अलिकति हाम्रो साथीहरू मित्र र आइपुग्नु अलिकति टाइम लगाइरहेको छ। अनि त्यही हो, यो यहाँ यो के अरे गाउँ यहाँ देखिरहेको छ, अलिकति म जुम गर्छु, गाउँ होइन यो गाउँ छ यहाँ।
गाउँ हो त्यो,
अनि त्यसै गरी यो पर मकै पनि रहेछ, अहिले मकै पाउने उता होइन, तर अनि त्यो मकै के भन्छ पछ्यौटे हुने एउटा मकै यता परतिर यसरी चाहिँ
मकै नै हो। अब यतिखेर मकै त्यो अस्ति नै लगाएँ मकै, अब त्यो पाकिसके पछाडि फेरि मकै लगाउँदाखेरि पनि यो हुने ठाउँ हो क्या, अन्नको भण्डार भन्छन्।
हुन्छ।
त्यही भएर
अनि यो पर चाहिँ हाम्रो यो यहाँ फुटसलमा चाहिँ फुटसल खेल्दैछ। ए विशालजी अनन्तसँग पनि बोलियो होइन, हामी आउनु हुँदैछ उहाँ पनि। अनि हामी चाहिँ एकछिन यो निरज सर साह्रै भनेर अल्छे गरेर बसेको बसेको उठाएर जबरजस्ती लु हिँडौँ यसो वाकै गरौँ भनेर भयो भने यहाँनिर वाक गराउन थालेँ केटोलाई होइन, टक्क त्यही छ। अनि अब पद्म सर पनि आउनुहुँदैछ। अनि हाम्रो विशालजी अनन्त अलिकति म फेरि वाक गर्दै आएको माथिबाट भरे रात पर्छ, तर यहाँ साथीहरूको के फेरि सबै भेहिकल भेहिकलको साथीहरू नै छैन यहाँ, सो मलाई नो चिन्ता। सो त्यही छ, अब हामी यसरी चाहिँ अगाडि बढ्दैछौँ होइन निरज सर?
हामी अगाडि बढ्दैछौँ कि पछाडि बढ्दैछौँ, उता फर्किँदाखेरि यता पछाडि हुन्छ राम सर, फेरि
ए भएन त्यसो होइन, हामी अगाडि नै छ, हामी पछाडि हामी पछाडि बढ्ने खालको मान्छे नै होइन नि, बढ्ने भन्दा पछाडि के को बढ्ने हुन्छ, पछाडि झर्ने खालको मान्छे नै होइन नि।
यता फर्किँदा हामी अगाडि नै छौँ। जे होस्
यो चाहिँ भनेको हाम्रो मेन हाइवे नै भन्नु यसलाई चाहिँ, यता यो ऊ भएपछि हुन त मेन नै होइन, र पनि एउटा के भन्ने यसलाई हाइवे नै हो।
हाइवे नै हो। माथि आमगाछी पुग्छ यो बाटो,
यो म यहीबाट आएको, यहाँनिर हो म अघि यहीबाट आएको त। अनि यहाँभित्र होइन त ऊ चाहिँ तपाईँले भनेको के अरे संरचना।
संरचना यहाँभित्र बन्दैछ।
अनि यसरी चाहिँ सरर आउने। फेरि निरज सर साँच्ची भनेको एक महिना भइसक्यो मैले नलगाएको के भ्लगिङहरू जे जस्तै पनि होइन नलगाएको, खै के भन्ने बिजी के भन्ने। सो आज धेरै पछि बनाउँदैछु। निरज सर फेरि यस्तो छ केटो जेन्टल ढ्याक्क। अनि यहाँ हाम्रो गाडी आउँदैछ। सो अनि यो
हाम्रो यहाँनिर खन्यु, यो खन्युको बोट हो है राम सर।
प्लटिङ पनि यसरी खनी हो र यो
खन्यु एकदम मिठो खन्यु फल्थ्यो, अहिले छ कि छैन।
खनी हो र यो कुन यो हौ खनी हो र पहाडमा हुने खनी हो के भन्नुहुन्छ हौ?
यो खन्यु हो, हो पहाडमा हुने खन्यु हो,
म त चिन्छु को त खनीको बोट त
खन्यु हो यहाँ फल हो,
यो हो यो ए यो पहाडको खनी होइन, त्यहाँ बोट म चिन्दिनँ।
खन्यु हो यहाँ फल्छ खन्युको दाना।
ए यहाँ ऊ रहेछ हुन चाहिँ, तर बोट त यस्तो त थिएन लाग्दैन थियो त, कि मधेसे बोट भन्नु भने ठुल्ठुलो पात हुन्थ्यो भन्ने कुरो के मेरो चाहिँ।
अलि यो बोट पुरानो भएर यस्तो भयो, ठुल्ठुलो पात थियो कि पहिले,
यो त नि कसले खन्यु भन्छ भन्दैन नि, तल हेर्दा चाहिँ हो, नत्र पात त ठुल्ठुलो हुन्छ नि त खन्युको त, हो किन भन्नु त।
ठुल्ठुलो हुन्छ यसको पनि पहिले ठुल्ठुलै थियो।
ए पसल त यहाँ पनि रहेछ नि त, यसो कुद्नेको लागि त नर्मली पानीहरू नै चाहियो भने त पैसै त खन्यु हो त्यो। कस्तो यहीँ बन्दै रहेछ होइन,
ए यो त पहिले पार्क बनाएको थियो यहाँ होइन, यो के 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 बनाइरहेको छ अहिले उहाँ पर संरचना बन्दैछ,
यहाँ भित्र छिर्नु पाउँछ साँच्ची? यहाँ खुल्लै छ त, त्यो खुल्ला खोलेको छैन गेट,
त्यो गेट चाहिँ बन्दै होला।
खुल्ला छ अघि मैले हेरेको
खुल्ला छ,
मार्दैन। यहाँभित्र चाहिँ हाम्रो इटहरी 5 को चाहिँ संरचना बन्दैछ, बन्दै गरेको हो होइन, ए नगरको सभा हल बन्दैछ यहाँ चाहिँ।
नगरको सभा हल बन्दैछ,
सो त्यही हो। अनि म यताबाट आएको, आज दिन पनि जो शीतलै छ, अघि आउँदा चाहिँ अघि म झ्यापझुप पसिना सरी भइगएको थिएँ। अनि त्यही हो, बेला मौकामा यसो जगिङ गर्नु चाहिँ मन लाग्छ होइन, त्यही भएर खुल्ला हो कि होइन। यहाँनिर गेट हेरौँ, यहाँ नगरको सभा हल बन्दैछ। यहाँ चाहिँ काव्य वाटिका लेखिरहेको चाहिँ यहाँ देख्न सकिन्छ है, छैन रहेछ बन्द।
खुल्ला छैन लगाएको।
यो चाहिँ काव्य वाटिका भनेर चाहिँ यहाँबाट गेटमा यसरी देखिने भयो। हावा त साह्रो मिठो पो आयो त हौ
पसिना आयो भन्नु त्यो असिना पर्छ कि क्या हो,
अनि सो छैन नि,
असिना परेकै छैन है इटहरीमा, सब अस्ति नै सबै एरियामा असिना परेछ।
छैन यहाँ त पानी नै परेको छैन हाम्रोतिर त।
यतातिर पानी मैले ल्याउनु सकेको छैन।
यता छिरौँ है
अब यता छिरौँ
निरज सर, जस घरबाट यहाँसम्म होइन यसरी नै वक गर्दै पनि आयो भने पनि एकदम हुन्छ है।
होइन, अहिले नै मलाई यसरी हिँड्दै आइहाल्नु पर्ने अवस्था छैन कि, मेरो एक्सर्साइज अहिले चाहिँ घरमै छ।
सो
एक महिना जस्तो एक्सर्साइज घरमै पुग्छ, त्यस पछाडि छँदैछ, फेरि फिल्ड छँदैछ, बाटो छँदैछ।
यो पक्रिनु हट्नु हटाउँ। यो चाहिँ ट्याक्क त्यो त्यहाँको त्यो फुटेर निकालिदिएको ठिक पो हुनेछ गोजीमा लाउनुलाई कि त्यो अर्को भन्दा।
हामी चाहिँ यसरी शीतल भइरहेछ, घाम पनि छैन, तर हुन त घाम अब डुब्ने बेला पनि हो, डुबिसक्यो होला, प्लस घाम त्यति साह्रो लागेको छैन, गर्मी चढ्ने अवस्था हुँदैछ हाम्रो।
यो त्यसरी त्यो बनाएको छ नि, के भन्छ अरे राम सर त्यसलाई?
खोइ ए उ त्यो माथिको तर्साउने,
त्यो क्या त्यो तर्साउने, त्यसको ठ्याक्कै नाम चाहिँ के भन्छ? डमी कि के
खोइ हामी त तर्साउने भने चिन्थ्यौँ।
तर्स होइन, त्यसको एकजना अर्कै नाम छ क्या।
पदम सर होइन हामीलाई हेर्दैछ जस्तो छ।
ओ पदम, त्यहीँ बस्दै गर,
पदम सर पनि फाइनल्ली आइपुगिसक्नु भएको छ यहाँ हाम्रो साथी। अनि
तपाईँको बाइक भनेर झुकेर आएको हो नि।
ए अँ हेर्नुहोस्, अनि यो तरिकाले तपाईँ पनि झुकिनु भयो नि त,
म झुकेको होइन, तपाईँको बाइक हो भनेर सोधेको।
आउनुभएछ भन्नुहुन्छ। अनि म त कहाँ। सो यता हाम्रो पदम सर अब आइसक्नु भएको छ यहाँनिर टक्क यता अगाडि को पदम सर
पदम निराश छ एकदम होइन, पदमलाई अलिकति हँसाउनु बेला हो।
के अलिकति के यो आउनु हुँदैछ यता हाम्रो पदम सर ठ्याक्क ठुक्क।
किन सर अनि
I'm good यार पदम सर।
निराशमा छौ त के?
ओके भेटघाट गरौँ सर।
निराश हुनु, तनाव लागिरहेछ, कुदे कुदे गरेर म सरले भनेर केही हुन्छ, अर्का बुढीले भनेर केही हुन्छ मलाई?
हाम्रो पदम सर यहाँ ट्याक्कै। के हो सरले के भन्नु क्या तपाईँलाई? होइन त्यही त, अर्काको बुढीले त्यसो जे पायो त्यही भन्नु त पाउँदैन नि त।
त्यही त सर, अर्का बुढीले केही भनेर मलाई केही हुने जस्तो लाग्छ।
किनकि कि फेरि हामी त फेरि अनि साथी भए पनि पदम सरको लागि
दिदीबहिनी नि भाइसँगै भनेर हिँडिरहेको छन्।
को अरे
सरको दिदीबहिनी भाइ
ए बोतल कहाँबाट उठाएर ल्यायो?
मेरै कोठामा थियो हो रहेछ हौ।
घरबाट आउनु हो कहिले?
कोठा पुगेर त हटियामा सब्जी किन्दै थियो भन्दै थियो त सर।
ए हो खै के
अनि त्यही त, अनि उसमा बाल्टीमा ल्याउनु के भनेको, धन्न बोतल रहेछ र अनि त्यहाँबाट बोतलमा ल्याएन, बाल्टीमा ल्याउनु पर्थ्यो भनेको।
होइन, स्प्राइट एउटा लिएर आएको भए पनि हुन्थ्यो।
पदम सरले जे होस् फाइनली पानी, तर म स्प्राइट होइन फेरि म पिउँदिनँ थिएँ यो चाहिँ अनेस्टली होइन।
तपाईँलाई स्प्राइट कसले पिउनु भन्थ्यो त, हामी आफै पिइहाल्थ्यौँ नि।
ट्याक्क मलाई चाहिँ पानी चाहिएको नि त। सो अब पानी पिउँदैछु। अनि पदम सरलाई thank you, एकदम तिर्खा लागिरहेको थियो, पसिना सरी भएको होला, भर्खर सेलायो।
Welcome sir.
ल दियो साथीले, दियो गटगटी दियो।
यस्तो छ भने 1 लिटरको बोतल, 1 लिटर थापौँ कि भन्ने होइन, राम सर हुनुहुन्छ 2 लिटर पानी त चाहिन्छ भनेर 2 लिटर पानी त थापेर ल्याएको क्या मैले, राम सरकै लागि हो क्या।
जति पनि ल्याउनु भएछ। अघि चाहिँ लास्टै तिर्खा लागेको थियो झन्, अहिले अलिक तातो तातोमा अहिले त अलिक पनि भएछ कि
तपाईँ कतिखेर आउनुभएको?
म भयो हौ
अब म पनि एकछिन अब
मिनट कति भयो, ए 12-15 मिनट भन्दो रहेछ फेरि के आधी घन्टा लगभग।
घन्टै हुन आँट्यो। म तपाईँहरू दुईजना भेट भएपछि फोन गर्नुभएको हो मलाई, त्यो अलि अगाडि नै फोन गर्नुभएको।
हजुर
भेट भएर पनि एकछिन पछाडि पो त।
उहाँ भेट भइसकेर पनि नि निकै बसिसकेपछि उ गरेको जुत्ता निकालेको नि
जुत्ता त सर खुट्टा पोलेर मर्दिनँ म।
आफ्नो स्केलको के आफ्नो स्केलमा के भन्नु, जो साथीहरूसँग भेट भयो
सर नजान्ने सर, कसरी खेल्नु सिकाइदिनु हौ।
बुझिन।
सरको इन्ट्रीदेखि एकचोटिसम्मको भिडियो है।
फाइनली हाम्रो विशालजी अनन्त आइपुग्नु भएको छ। ल एकदमै धेरै welcome छ साथीहरू उडेर हो पुरै।
Thank you thank you thank
ल भेट गर्नु सर, यो तरिकाले पानी पिउनुहुन्छ भने पनि छ हामीसँग ठ्याक्क।
एकदम। ए धन्यवाद
यो चाहिँ एकदम हाम्रो पदम सरले एकदम मेरो लागि ल्याइदिनु भएको छ।
है, ल एकदम एकदम, ल एकदम धन्यवाद धन्यवाद।
एकदम यो तरिकाले चाहिँ ठ्याक्क हामी आइपुगेर भेटघाट भयो ल साथीहरूसँग, एकदम खुसी लाग्यो।
हिजो कतिखेर घुर्नुभयो तपाईँहरू? सबैजना भेला हुनुभएछ,
भेला भइयो त।
म त कहाँ भएँ त,
तपाईँ जानु भएन त?
अनि आज यहाँ तपाईँले फोन नउठाए यहाँसम्म आउँछु र कल गर्छु भन्ने कुरो मेरो चाहिँ।
चिज राम्रो छ।
अनि होइन सर, यस्तो हो, त्यस्तो
मसँग पनि छ नि एउटा अस्ति नै लिएँ नि त्यो नम्बर गर्नेवाला लिनु त, तर त्यो
काम छैन हो। त्यो नम्बर गर्ने चाहिँ जोतको भर त्यो चाहिँ नहोस् भन्छु कि, त्यो गर्ने हुन्छ नि त्यो नेक्स्टमा जस्तो छ नि त्यो साइडमा अर्को देब्रे साइडमा होइन, हौ त्यस्तै होस् भन्छु कि दुईतिरै। त्यो नम्बर गर्ने गनिन्छ त भन्नु त त्यो। अब चाहिँ भने हामी के अरे चिया पिउन जाँदैछौँ।
विपिन पनि अचेल त्यतैतिर झरिरहेछ पुरै। अहिले चाहिँ अलि हेर्न आउने भएको छ।
सो यसरी
ए है
लुतेन लुते
अनि थाइरोइड बढेछ नि त अनि विपिनलाई त।
लुतेन लुते
ल जाउँ न त,
दाइ, यो लोकसेवा पढ्नेलाई एउटा एउटा बिरामी हुन्छ नै भन्थ्यो मलाई।
गफ चाहिँ त्यही हो विपिनको। ल गाडी घुमाउँछु।
ल जाउँ। कता जाने हो तपाईँ नि हो?
बसौँ त।
ल हामी अब आज जे होस् कति परिने भयो एन्ट्रकमा हामी पनि यार
ए दिदी हौ।
गिदी होइन नि। ल कता अब यहाँ जाने हो जता लगायो जाउँ है।
हजुर।
पुरस्कार लागेको छ नि त यो चलाउन।
ए उयो सजिलो एकदम सजिलो हो नि त।
ए अँ उहाँलाई चाहिँ यो पनि ठिक लाग्यो।
तर अलि होचो हुन्छ होला हौ त्यो त।
होइन, हाम्रो बडाउले
होइन सजिलो होइन, सजिलो हो नि त।
होचो हुन्छ होला हौ अलि।
पाहाडतिर लान मिल्दैन के,
ठोकिन्छ। ल जाउँ है, ल हामी यसरी बेस्ट हुन्छ।
त बेस्ट हो नि।
त्यसको पनि राम्रै छ प्राइस। कता जाने हामी?
जानु उतै तपाईँलाई उता जानु
ल अब चाहिँ भने टक्कै हामी यसरी यो तरिकाले हामी चाहिँ अब लाग्दैछौँ। यता विशाल घिमिरे, हाम्रो विशाल अनन्तको साथमा म चाहिँ जगिङ गर्दै आइरहेको छु। धेरै पछि चाहिँ एकदमै यो मेरो पेस पनि हराएछ क्या विशाल, एक्जाम के होइन, अनि यो चाहिँ सुरु गर्नु थालेको मैले। यो बवाल भइरहेको छ। हामी यसरी पछाडि हाम्रो निरज सरहरू आउनु हुँदैछ। यो हावाले अलिकति साउन्ड पनि सुनिएन होला, यसलाई चाहिँ अभोइड गरेर भए पनि फेरि मेरो भ्लग पनि एक महिनापछि हुँदैछ आज, धेरै पछि।
ए हो ल, एकदम अल the best.
सो त्यही हो। अनि यो तरिकाले चाहिँ होइन भेट्ने मन चाहिँ थियो क्या तपाईँ।
Hello hello hello.
Finally हामी चाहिँ यसरी साथीभाइ एन्ट्रकमा, त्यो पनि न्यू एन्ट्रक टक्क होइन, आज भेटघाट गरिँदैछ। अनि म कुद्नु आएको मान्छे उडिरहेको छु, उडिरहेको छु। यता पछाडि हाम्रो साथीहरू सर र ए होइन रहेछ, एनएस भनेको त एनएस भनेको अलिक एनएस चाहिँ चिप्लिन्छ भनेर।
वास्तवमा
जीवन हो छाया सुख दुःख नेपथ्य पो आयो त यहाँ थियो, पढ्यो हो नि हामी पनि। ल हाम्रो साथीहरू यहाँ पछाडि अहिले देखियो यहाँ। ल यसरी चाहिँ जाने कता जानु र, अब हाइवे निक्लेपछि छनु चाहिँ ठाउँ ठाउँमै छ छनु त। ल फाइनल्ली हामी हाइवेमा निक्ल्यौँ। पस्ने कता भन्ने कुरो हो,
मजा हेरी जाउँ न त
मझेरी नै छिर्ने हो त,
होइन,
गइजाने नठाउँ।
मजा पनि प्याक हो कि क्या, राम्रै
हामी चाहिँ अब मझेरीमा पो चढियो त हौ जिन्दगी। ल हामी मझेरी मझेरी ल हाम्रो साथीहरू हामी चाहिँ फाइनली ल मझेरीमा आइपुगिरहेको छौँ, मझेरी क्याफेमा।
एकदम
सो यसरी चाहिँ टक्क हाम्रो पदम सर यहाँ निरज सर
हजुर राम सर भन्नु न।
म पो फेरि कडा भयो त यता नि, हेत तेरे गीतै भयो नि त नि
यो हो नि त, यो हो नि त।
ठ्याक्कै मिल्यो हेर्नु त।
के। ल हामी अब पसिनै सरी हेत मुख त अघि धुनु पर्थ्यो रहेछ, हामी त मझेरीमा आइपुग्यौँ त। ल आमामा जाडो भयो त होइन, म त कता बसौँ।
काठमाडौँ जाने प्लान गर्दैछु।
के हो
ल मझेरीमा आइपुग्यौँ।
सबैजनाले
के खानु
सँगै जाने फेरि।
कुरा हुँदै थियो, जा भन्ने हुन्छ होइन,
ठिकै पनि हो त। अब त्यसमा लागेपछि अब फत्तै नगरी छोड्नेतिर पनि भएन।
भएन। अनि फेरि अब बिचमा यहाँ आएपछि अलिक अल्मली पनि राखेँ नि त म। अन्त फेरि अब सिचुएसन पनि त्यस्तै त्यस्तै थियो, नअल्मलिकन नहुने।
म चाहिँ विराटनगर नै बसौँ भनेको, फेरि यता फालेर
अनि कि दुईवटा विकल्प, अब माथिल्लो स्कुलमा
हजुर के
विराटनगर नै बसौँ भन्ने सोचेँ कि
जाउँ भनेको छ, अर्को स्कुल छ भने।
यता फालेर भन्नाले
सुरु गरेँ।
ल अब चाहिँ हामी छुट्दैछौँ यहाँबाट। यो त हाम्रो धेरै पछि भेट भयो हाम्रो विशाल अनन्तसँग पनि होइन।
ठ्याक्कै मै जस्तो लस्सी खाइयो है।
कति रहेछ एउटाको होइन मही जस्तै भयो साँच्चै।
अफिसको क्यान्टिनमा बङ्गाली छन् कि एकजना, त्यो बङ्गालीले लस्सी चाहिँ यस्तो दामी बनाउँछ।
होइन यहाँको मही जस्तै नै भयो साँच्चै अघि यस्तो विचार गरेको यार। यत्रो महँगोमा। ल अब हामी चाहिँ मझेरीबाट निक्लिँदैछौँ, हामी भेटिरहनु पऱ्यो होइन त?
ल Ram sir bye bye.
Okay, भेट्दै गरौँ। तपाईँको के छ हतार छैन? नत्र म बिस्तारै पनि जान्छु, हतारै छ भने
जाउँ न, के छ र?
ल राम सर।
अँधेरोमा। ल है त, ल ल भेट्दै गरौँ है तपाईँ हामी। हुन्छ ल, मेरो पनि लोकसेवातिर जानु पर्ने भयो भने त फेरि अलिक कुनै हुन्छ। ल चढेँ है त म। ए कहाँ एकछिन है, कहाँ टेक्नु कता भयो? आइट अरे ल जाउँ हामी मझेरीबाट अब फाइनल्ली जाँदैछौँ। दुईजना साथीहरू गइसक्यो, के छुटिसक्यौँ। म जस्तो लस्सी
सही हो।
भुँडी त्यस्तै छ यार, कस्तो छ म पनि त नि
ठिक लागेन हौ यहाँको लस्सी। म फेरि यहाँ एकदम मलाई राम्रो लाग्ने मध्ये एउटा हो क्या यो रेस्टुरेन्ट चाहिँ।
मझेरी।
अरू कुराहरू मलाई एकदम मनपर्छ यहाँको खाजाहरू होइन, खानाहरू सबै।
अच्छा
तर यो मुला लस्सीले आज मलाई ठिक लागेन।
लस्सीले चाहिँ अलिक उत्प्रेरणा दिन सकेन होइन त? के छ यहाँ अगाडि? ल यस्तो रहेछ। हामी चाहिँ यता छिरौँ, दाहिने बाटो छ यता अलिक राम्रो बाटो छ। हाम्रो यता विशाल घिमिरेले चाहिँ मलाई म चाहिँ एकदम ट्याक्कै कुद्दै कुद्दै झरेको कारणले गर्दाखेरि रातभरिको साथीभाइसँग भेट्ने क्रममा सो मलाई पुर्याउनको लागि चाहिँ एकदम भेट पनि भयो र मलाई पुर्याउनका लागि चाहिँ मेरो अनन्य मित्र, मेरो भाइ भनौँ साथी भनौँ होइन, जे पनि चाहिँ एकदमै मलाई पुर्याउनुको लागि यो अँधेरोमा हामी जाँदैछौँ सर। ए यहाँबाट यहाँ अलिकति उ छ जस्तो छ हो, यहाँबाट बनाउँदै रहेछ। हामी जाँदैछौँ, अलिक राम्रो बाटो छ भने चाहिँ जानु ठिक छ। अनि कुदाइ पनि एकदम सेफ हुन्छ फेरि। म बसौँ न अनि के छ त अनि,
होइन, रात पऱ्यो नि त कहाँ एकछिन साथीलाई भेटेर आउँछु भनेर हिँडेको, बसेपछि झन् राति
के हो त अनि, के छ त अनि बिस्तारै पनि जानु नि
खालि लाग्यो।
त नि।
अहिले बसेन, अहिले
बा छ कि
बस्छु
त्यो कता हिँड्छ पनि हिँडिरहेको हुन्छ अनि नत्र एकछिन बसेर खाना खाएर जाउँ क्या।
हेर ल्याङ नगर्नु
के गीत हो घाँटी।
अहिले।
ल यता चाहिँ हामी ल छुट्दैछौँ, धन्यवाद मेरो दोस्तलाई।
यहीँ आएर नभेटी गयो भनेर चाहिँ लच्छुले भन्ने होला फेरि भन्नु चाहिँ।
बसेर जाउँ न त नि, के छ त नि, बिस्तारै घर पुग्दा हुँदैन त। कति बज्यो अहिले? कति हो टाइम पनि, घडी पनि पो छैन त, कुद्ने मान्छे घडी लगाइँदैन।
ठिक छ, एकचोटि लच्छुलाई हेरौँ न त है।
त्यो छ होला, छाउनु चाहिँ भन्छु कि के छ हुनै पर्ने। बसौँ न अनि के छ त अनि, बसौँ न त के छ त।
हजुर